प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। संस्कृति वज्रयोगिनी सम्पदा पवित्र।
आजको यस नगरसभाको 12औं अधिवेशनको बैठक प्रारम्भ भएको जानकारी गराउँछु। लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था, सामाजिक न्यायसहितको समानुपातिक समावेशी प्रतिनिधिमूलक व्यवस्था, मौलिक हक तथा मानव अधिकार, नागरिक स्वतन्त्रता जस्ता महत्त्वपूर्ण उपलब्धिहरू प्राप्तिका लागि विभिन्न कालखण्डमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र सम्पूर्ण शहीदहरूको सम्झनामा म एक मिनट मौन धारणको लागि सहभागी हुन उपस्थित सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। अब यस नगरपालिकाको नगरसभाको 12औं अधिवेशनको कार्यसूचीमा उल्लेखित आर्थिक वर्ष 2083-84 को प्रस्तावित नीति तथा कार्यक्रम प्रस्तुत गर्नु पर्ने भएकोले यस सभाको अध्यक्षता ग्रहण गरिदिन हुन नगर उपप्रमुख श्री समिता श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। उपप्रमुखज्यू, सभाका सचिवज्यू, नगरसभा
आदरणीय नगर प्रमुखज्यू, सभाका सचिवज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सञ्चारकर्मीज्यूहरू एवं उपस्थित महानुभावहरूमा अब म यस शंखरापुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को लागि प्रस्तावित नीति तथा कार्यक्रम प्रस्तुत गर्न नगर प्रमुख श्री रमेश नापितज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद प्रमुखज्यू। सभाका सभाध्यक्ष एवं नगर उपप्रमुखज्यू, सभाका सचिवज्यू, नगरसभाका सम्पूर्ण सचिवज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी एवं अन्य उपस्थित महानुभावहरू, म सभाध्यक्षको अनुमतिले यस गरिमय सभा समक्ष कार्यसूचीमा उल्लेखित यस शंखरापुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को लागि विषयगत क्षेत्रहरूको नीति तथा कार्यक्रम पेश गर्दछु। सर्वप्रथम आर्थिक विकास विषयगत क्षेत्र अन्तर्गतको सहकारी तथा उद्योग वाणिज्य उपक्षेत्रको नीति तथा कार्यक्रम पेश गर्दछु। नगरभित्र रहेका पालिका, प्रदेश तथा सङ्घ अन्तर्गतका सबै सहकारी संस्थाहरूको विवरण अद्यावधिक गरी एकीकृत सहकारी लगत तयार गरिनेछ। साथै निष्क्रिय सहकारीहरूको पहिचान गरी खारिज प्रक्रिया लगिनेछ। सहकारी संस्थाहरूलाई धन्यवाद। फेरि म दोहोऱ्याउन चाहन्छु। नगरभित्र रहेका पालिका, प्रदेश तथा सङ्घ अन्तर्गतका सबै सहकारी संस्थाहरूको विवरण अद्यावधि गरी एकीकृत सहकारी लगत तयार गर्नेछ। साथै निष्क्रिय सहकारीहरूको पहिचान गरी खारिज प्रक्रियामा लगिनेछ। सहकारी संस्थाहरूलाई उत्पादनमूलक रोजगारी सिर्जना गर्ने तथा सेवा प्रवाहमा केन्द्रित बनाउन प्रोत्साहन गर्दै प्रबन्धात्मक कार्यक्रम सञ्चालन गर्नेछ। साथै नयाँ सहकारी दर्तालाई निरुत्साहित गर्नेछ। नगरभित्रका सहकारी संस्थाहरूलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन सबै संस्थाहरूलाई अनिवार्य कोपमिस प्रणालीमा आबद्ध गरी सफ्टवेयर मार्फत लेखा राख्न प्रोत्साहन गरिनेछ। अभिलेख, जनसूची तथा तथ्यमा आधारित अनुसन्धान, अभिलेखीकरण, दस्तावेजीकरण, डिजिटलकरण, पूर्वाधार विकास तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रबन्धन गर्नेछ। नगरपालिका क्षेत्रमा बहुसांस्कृतिक वेशभूषा, जात्रा, मेला, परम्परागत बाजा गाजा, कला, भाषा तथा पूर्व तथा मूर्त एवं अमूर्त सम्पदाहरूको संरक्षण, सम्वर्धन र पुस्तान्तरण गर्दै पर्यटनसँग आबद्ध गर्नेछ। पर्यटन क्षेत्रको विकास गर्दा वातावरणीय प्रभाव, जैविक विविधता संरक्षण, जलवायु परिवर्तन अनुकूलन तथा स्थानीय समुदायको सहभागिता आधारित दिगो पर्यटन विकास अवधारणा अपनाइनेछ। आन्तरिक तथा बाह्य पर्यटन प्रबन्धनका लागि नगरस्तरीय पर्यटन सूचना केन्द्र स्थापना गरी डिजिटल पर्यटन सूचना प्रणाली, क्युआरमा आधारित सूचना प्रणाली तथा पर्यटन पोर्टल विकास गर्नेछ। होमस्टे, ग्रामीण पर्यटन तथा समुदायमा आधारित पर्यटन प्रबन्धन गरी स्थानीय उत्पादन, स्थानीय परिकार तथा सांस्कृतिक पहिचानसँग जोडेर रोजगारी तथा स्वरोजगार सिर्जनालाई प्राथमिकता दिइनेछ। स्थानीय हस्तकला, काष्ठकला, मूर्तिकला तथा परम्परागत सिप संरक्षण र प्रवर्धनका लागि स्थानीय जनशक्तिलाई प्रोत्साहित गरिनेछ। नगरपालिका क्षेत्रभित्रका सम्पदा, संस्कृति तथा पर्यटन स्थलहरूको डिजिटल अभिलेखीकरण, जीआईएस म्यापिङ तथा सूचना व्यवस्थापन प्रणाली विकास गर्नेछ। धार्मिक, सांस्कृतिक तथा पर्यटन स्थलहरूलाई जलवायु परिवर्तन अनुकूल तथा वातावरण मैत्री पूर्वाधारसँग जोड्दै हरित पर्यटनलाई प्रवर्धन गर्नेछ। नगरपालिकाको पहिचान र गौरवको रूपमा परिचित ऐतिहासिक महत्त्वका सम्पदाहरू जस्तै मठ, मन्दिर, सतल र पाटीपौवाहरूको संरक्षण गर्नेछ। पर्यावरणीय पर्यटन अवधारणा अनुरूप नगरपालिका क्षेत्रमा रहेका पर्यटकीय क्षेत्र र नदी किनार तथा सामुदायिक वन क्षेत्रमा धार्मिक तथा ऐतिहासिक क्षेत्रहरूको गुरु योजना तयार गरी दिगो पर्यटन विकास गर्नेछ। नगरपालिका क्षेत्रमा अवशिष्ट ऐतिहासिक नेवार समुदायको साँखु क्षेत्र, सको र तामाङ समुदायको ऐतिहासिक एवं मौलिक बस्ती क्षेत्रलाई क्रमशः सांस्कृतिक संरक्षित क्षेत्र घोषणा गर्न आवश्यक पहल गर्नेछ।
नगरपालिका क्षेत्रभित्र रहेका सम्पदा बस्तीमा तोकिएको मापदण्ड अनुसार घर बनाउने घर धनीलाई रु 1 लाख दिँदै आएकोमा घरको नक्सा तयार सहुलियत बापत रु 25,000 थप गरी एकमुष्ट रु 1,25,000 प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै सम्पदा बस्ती बाहिरको हकमा ख वर्ग घर नक्सा नगरपालिकाबाट नै निःशुल्क बनाइने कार्यलाई निरन्तरता दिइनेछ। अन्य वडाहरूको हकमा परापूर्वकालदेखि स्थानीय ठाक ठोलोमा बसोबास गर्दै आएका बासिन्दाहरूका हकमा अनुदान तथा प्रोत्साहन गर्न मापदण्ड तयार गर्न अध्ययन गर्नेछ। नगरपालिका क्षेत्रभित्र मनाइने गरेका मौलिक जात्रा पर्वहरूलाई दीर्घकालीन रूपमा सञ्चालन र व्यवस्थापन गर्न जात्रा व्यवस्थापन कोषमा रकम थप गर्दै लगिनेछ। मदनदेवपुर, बनेपा, चाँगुनारायण, कागेश्वरी, मनहरा र यस नगरपालिकाको संयुक्त आयोजनामा पर्यटन प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सम्पदा बस्तीभित्र ठुला सवारी साधन आवजातको नियमनको लागि वैकल्पिक बाटोको सम्भाव्यता अध्ययन गरी आवश्यक पहल गर्नेछ। नगरपालिकाभित्र रहेका ऐतिहासिक सांस्कृतिक सम्पदाहरूको संरक्षण, संवर्धन एवं पुस्तान्तरण गरी जीवन्तता दिइनेछ। साझारी कोरिडोर, पदमार्ग तथा साइकल लेन लगायत हरित पूर्वाधार विकास गरी पर्यावरणीय पर्यटन तथा स्वस्थ जीवनशैलीलाई प्रोत्साहन गर्नेछ। म अब आर्थिक विकास विषयगत क्षेत्र अन्तर्गतको भूमि व्यवस्थापन उपक्षेत्रको नीति तथा कार्यक्रम पेश गर्दछु। जनप्रतिनिधिहरूको रोहबरमा सम्बन्धित सरकारी निकाय, भूमि प्रशासन कार्यालय तथा नापी कार्यालयसँगको समन्वयमा सडक, खोला तथा कुलोको सीमाङ्कन, संरक्षण, अभिलेखीकरण तथा हाल साबित गर्ने कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सबै सरकारी तथा सार्वजनिक जग्गाहरूको वडागत अभिलेख डिजिटल लगायत व्यवस्थापन तथा जीआईएसमा आधारित नक्साङ्कन प्रणाली विकास गरी अध्यावधिकरण गर्नेछ। नगरपालिका अन्तर्गत रहेका सडक, बाटो तथा सार्वजनिक मार्गहरूको लगतकत्ता कार्यका लागि सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक प्राविधिक, कानुनी तथा प्रशासकीय प्रक्रिया अगाडि बढाइनेछ। वीरता उन्मूलन ऐन 2016, वीरता तथा उन्मूलन नौ संशोधन नियमावली 2082 बमोजिम शंखरापुर नगरपालिका वडा नम्बर 3 साबिक लप्चीफेरी 4, 5 र 6 गोजिनीमा रहेको आनन्द शमशेरको वीरता सम्बन्धी जग्गा समस्या समाधानका लागि सम्बन्धित स्थानीय मोहीहरूको नाममा प्रचलित कानुन अनुसार जग्गा दर्ता गराउन आवश्यक पहल गरिनेछ। 20 देखि 30 रोपनीसम्मको जग्गा व्यवस्थापनका लागि संक्षिप्त वातावरण अध्ययन प्रतिवेदन र 31 देखि 60 रोपनी जग्गाको लागि प्रारम्भिक वातावरणीय अध्ययन प्रतिवेदनको आधारमा प्रचलित कानुन बमोजिम जग्गा व्यवस्थापन गर्ने नीति लिइनेछ। सार्वजनिक, सरकारी तथा पर्ची जग्गाहरूको पहिचान, अभिलेखीकरण गरी अतिक्रमित जग्गाहरूको समेत संरक्षण तथा व्यवस्थापन गरी स्थानीय आवश्यकता अनुसार उत्पादनमूलक तथा रोजगारीमुखी कार्यक्रम सञ्चालनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन सम्बन्धी कार्यक्रमलाई सम्बन्धित निकायसँग समन्वय गरी निरन्तर दिइनेछ। साबिक गाविसको नाममा दर्ता श्रेष्ठ कायम रहेका जग्गाहरूको संरक्षण, व्यवस्थापन तथा अभिलेख अद्यावधि गरी उत्पादनशील तथा आयमूलक कार्यका लागि प्रचलित कानुन बमोजिम लिज प्रक्रिया अगाडि बढाइनेछ। अब आर्थिक विकास विषयगत क्षेत्र अन्तर्गतको राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको नीति तथा कार्यक्रम पेश गर्दछु। बेरोजगार युवा, महिला, दलित, युनिक, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, विपन्न समुदाय तथा वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूलाई लक्षित गरी सिपमूलक उद्यमशीलता तथा क्षमता विकास तालिम सञ्चालन गर्नेछ। रोजगार सिप तथा उद्यमशीलता केन्द्र मार्फत बेरोजगार व्यक्तिको सूचीकरण, रोजगार सूचना प्रवाह श्रम स्वीकृति सहजीकरण तथा रोजगारमा पहुँच विस्तार गर्नेछ। श्रमिकले गर्ने काम सिप, योग्यता र दक्षताका आधारमा अभिलेखलाई श्रम डेस्क मार्फत निरन्तरता दिइनेछ। निजी क्षेत्र, सहकारी तथा वित्तीय संस्थासँग समन्वय गरी उद्यमीहरूलाई सहुलियतपूर्ण कर्जा, प्राविधिक सहयोग तथा बजार पहुँचमा सहजीकरण गर्नेछ। स्थानीय उत्पादनको बजारीकरण, ब्रान्डिङ तथा स्थानीय उत्पादन प्रयोग गरौँ अभियान सञ्चालन गर्नेछ। मानव बेचबिखन, ठगी तथा असुरक्षित वैदेशिक रोजगार न्यूनीकरण गर्न सचेतना अभिमुखीकरण तथा परामर्श कार्यक्रम सञ्चालन गर्नेछ। स्थानीय स्रोत साधन तथा कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्यम तथा श्रममूलक कार्यक्रमलाई प्राथमिकता दिइनेछ। रोजगार तथा स्वरोजगार सम्बन्धी तथ्याङ्क व्यवस्थापन र एकीकृत सूचना प्रणाली विकास गर्नेछ। आन्तरिक रोजगारी सिर्जना गर्न निजी, सहकारी, सरकारी तथा गैर सरकारी क्षेत्रसँग समन्वय र सहकार्य गरिनेछ। रोजगारीको हकको प्रभावकारी कार्यान्वयन गर्न स्थानीय तहमा उपलब्ध हुने रोजगारीको अवसरको पहिचान, समस्याको निदान तथा रोजगारीको नीति तथा कार्यक्रम पेश गर्दछु। 1. आधारभूत तथा निःशुल्क शिक्षा सुविधाका लागि विशेष कार्यक्रम सञ्चालन गरी दिगोपनामा जोड दिनेछ। माध्यमिक तहसम्मको शिक्षालाई सुविधाका लागि कक्षा 11 र 12 मा पहुँच अभिवृद्धि गर्न शुल्कमा सहुलियत प्रदान गर्ने नीतिलाई निरन्तर दिइनेछ। 2. एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीमा प्रविष्ट सूचनाहरूलाई वस्तुनिष्ठ बनाउन सत्यापन कार्यक्रम जोड दिई विद्यालयहरूमा उपलब्ध गराउने अनुदान निकासलाई उक्त प्रणालीमा आबद्ध गर्नेछ। शैक्षिक सत्रको अन्तिम परीक्षामा सहभागी विद्यार्थीहरूको अनुपातमा शिक्षक दरबन्दी मिलान एवं कक्षा समायोजनको नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिकामा उपलब्ध स्रोत र साधनको अवस्था अनुसार निम्न माध्यमिक तथा माध्यमिक तहमा अति आवश्यक परेको विषयमा स्वयंसेवक नगर शिक्षक राख्ने व्यवस्था गर्नेछ। हेलो। 4 नम्बर, 20 जना भन्दा बढी विद्यार्थी भएका प्रारम्भिक बाल कक्षाका लागि थप बाल कक्षा स्वयंसेवक सहजकर्ता सहजकर्ता उपलब्ध गराउने कार्यलाई निरन्तर दिइनेछ। 5, सामुदायिक माध्यमिक विद्यालयको गुणस्तरीय शिक्षामा पहुँच अभिवृद्धि गर्न मेगा विद्यालयको विकासमा निरन्तरता दिइनेछ। 6, विद्यालयमा सञ्चालन हुने शैक्षिक क्रियाकलापहरूमा नवीन सूचना प्रविधिको अधिकतम प्रयोग गरी शैक्षिक गुणस्तर अभिवृद्धिमा जोड दिनुको साथै सामुदायिक विद्यालयमा शैक्षिक सुधार गरी अभिभावकहरूको आकर्षणको केन्द्रको रूपमा विकास गर्नेछ। 7, सामुदायिक विद्यालयहरूमा अध्ययनरत बालबालिकाहरूको सिकाइ उपलब्धिमा हुने वर्गीकरणहरूलाई अविकृतलाई शून्य गर्न विशेष किसिमका कार्यक्रमहरू सञ्चालन गर्नेछ। 8, सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा एकरूपता कायम गर्न आवश्यक न्यूनतम मापदण्ड निर्धारण गरी क्रमिक रूपमा स्तरोन्नति गर्दै जाने नीति अवलम्बन गर्नेछ। 9, कक्षा 1 र बाल कक्षाको बीचमा देखिएको सिकाइ उपलब्धिको भिन्नता कम गर्दै सामुदायिक विद्यालयहरूमा स्थानीय समुदायको। 13, माध्यमिक शिक्षा परीक्षा, आधारभूत तह परीक्षा तथा कक्षा 5 मा उच्चतम उपलब्धि हासिल गर्ने विद्यार्थी, विषयगत शिक्षक, व्यवस्थापन समितिका पदाधिकारी र विद्यालयलाई सम्मान तथा पुरस्कृत गरिने नीतिलाई निरन्तरता दिइनेछ। 14, विद्यार्थीहरूको अन्तर्निहित क्षमताको प्रस्फुटन गराउन माध्यमिक तह 9-10 स्तरीय विज्ञान प्रदर्शनी, हाजिर जवाब प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता, आधारभूत तथा 6-8 गणित सामग्रीको प्रदर्शनी, शैक्षिक मेला प्रदर्शनी र नृत्य गायन लगायतका अतिरिक्त क्रियाकलापहरू एवं योग ध्यानका कार्यक्रमहरू सञ्चालनमा जोड दिइनेछ। 15, शिक्षामा गुणस्तर अभिवृद्धिका लागि पालिकाभित्रका सामुदायिक एवं संस्थागत विद्यालय तथा देशका सफल नमुना विद्यालयहरूसँग अनुभव आदान प्रदान, अभिभावक शिक्षा कार्यक्रम, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको क्षमता विकास लगायतका कार्यहरूमा जोड दिइनेछ। स्थानीय विषयको पाठ्यक्रम परिमार्जन गरी आधारभूत तहका कक्षाहरूमा मातृभाषामा शिक्षा प्रदान गर्नका लागि आवश्यक व्यवस्था मिलाइनेछ।
17, संस्थागत विद्यालय प्रदान गर्ने निःशुल्क छात्रवृत्ति व्यवस्थित र पारदर्शी बनाउन तथा शुल्क निर्धारण गर्न आवश्यक कानुनी आधार तयार गर्नेछ। 18, विद्यालय कर्मचारी एवं बाल विकास सहजकर्ताहरूलाई थप प्रोत्साहन उपलब्ध गराउने नीतिलाई निरन्तरता दिइनेछ। साथै यस्ता प्रकृतिका जनशक्तिको सामाजिक सुरक्षा कोषमा सहभागी गराइनेछ। 19, प्रस्तुति अवधिमा हुने शिक्षण सिकाइको रिक्ततालाई तत्काल शमनका लागि शिक्षण सहजकर्ताको व्यवस्था गरिनेछ। 20, यस नगरपालिकाको कठिन पहुँच भएका स्थानमा अवस्थित विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई उत्प्रेरित गर्ने नीति लिइनेछ। 21, नगरपालिकामा सम्भावना भएका खेलको पहिचान गरी खेलकुदको माध्यमबाट युवा तथा विद्यार्थीहरूको सर्वाङ्गीन विकासमा सहयोग पुर्याउन खेलकुदको प्रवर्धन र विकासमा जोड दिइनेछ। 22, विद्यार्थीहरूमा सामाजिक सद्भाव र सेवाको भावना जाहेर गराउन Nepal scout junior red cross circle र बाल समूहहरूलाई क्रियाशील बनाइनेछ। विद्यालयलाई शैक्षिक मात्र नभई सांस्कृतिक, ऐतिहासिक तथा वातावरणीय संरक्षणको केन्द्रका रूपमा विकास गर्ने उद्देश्यले एक विद्यालय एक सम्पदा तथा फुलबारी अवधारणा कार्यान्वयन गर्नेछ। यस अन्तर्गत प्रत्येक विद्यालयले आफ्नो क्षेत्रभित्र वा स्थानीय समुदायसँग समन्वय गरी एक पहिचानयुक्त सम्पदा, सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक संरक्षण तथा प्रबन्धन गर्ने तथा विद्यालय परिसरमा वातावरणीय सौन्दर्य, हरियाली तथा जैविक विविधता प्रबन्धन गर्न फुलबारी स्थापना तथा व्यवस्थापन गर्ने व्यवस्था गर्नेछ। अब म सामाजिक विकास विषयगत क्षेत्र अन्तर्गतको सामाजिक समावेशीकरण संरक्षण उपक्षेत्रको नीति तथा कार्यक्रम पेश गर्दछु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यौनिक अल्पसंख्यक लगायत सबै लक्षित समूहको आर्थिक, सामाजिक र राजनीतिक सशक्तिकरणलाई उच्च प्राथमिकता दिइनेछ। अन्तर्राष्ट्रिय प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन गर्दै अधिकारमा आधारित विकासको सुनिश्चितता गर्नेछ। सामाजिक रूपान्तरण अभियानलाई सशक्त बनाउन वञ्चितीकरणमा परेका समुदायबाट महिला, बालबालिका, किशोर किशोरी तथा पुरुषहरूको समावेशी प्रतिनिधित्व हुने गरी आयमा वृद्धिका लागि समूह समिति गठन र बचत कार्यलाई निरन्तरता दिइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, सामाजिक तथा सांस्कृतिक विभेद र हानिकारक अभ्यास अन्त्य गर्न सामाजिक रूपान्तरण अभियान सञ्चालन गर्नेछ। बेजिङ घोषणापत्रको मर्म र भावना अनुरूप महिला र गरिबी, महिला शिक्षा र तालिम, महिला र स्वास्थ्य, महिलाहरूको हिंसा लगायतका क्षेत्रमा कार्यक्रम सञ्चालन गर्न जोड दिइनेछ। संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धि 1989 को प्रतिबद्धता कार्यान्वयनका लागि बाल अधिकार संरक्षण सम्वर्धन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेछ।
सबै प्रकारका लैङ्गिक हिंसामा शून्य सहनशीलता अपनाउँदै महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा किशोर किशोरीहरूमाथि हुने सबै प्रकारका दुर्व्यवहार, शोषण, भेदभाव, हिंसा अन्त्य गर्नका लागि सामाजिक अभियान सञ्चालन गर्नुका साथै कानुनी सहायता तथा पुनर्स्थापना सम्बन्धी कार्य गर्नेछ। उक्त कार्यका लागि समुदाय, विद्यालय, सञ्चार जगत, निजी क्षेत्र, गैर सरकारी संस्थाहरूसँग सहकार्य गर्नेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा यौनिक अल्पसंख्यकहरूलाई आर्थिक तथा सामाजिक विकासको मूल प्रवाहमा समाहित गर्न विभिन्न सिपमूलक तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालनलाई निरन्तर दिइनेछ। असहाय, अशक्त तथा जोखिम परेका नागरिकको समुदायमै संरक्षण तथा पुनर्स्थापना सेवाको व्यवस्था गर्नेछ। अपाङ्गता भएका व्यक्तिलाई उद्यमशीलता र रोजगारमूलक सिप प्रदान गरी आत्मनिर्भर बनाइनेछ। आर्थिक अवस्था कमजोर भएका, लागु औषध तथा दुर्व्यसनीमा परेका व्यक्तिहरूलाई सम्बन्धित सरकारी, गैर सरकारी संस्थामा पुनः स्थापना गर्नेछ। विद्यालयमा अध्ययनरत किशोर किशोरीहरूका लागि अन्तर्पुस्ता ज्ञान, सिप र अनुभव हस्तान्तरणका कार्यक्रम, आत्मरक्षा सम्बन्धी कार्यक्रमलाई निरन्तर दिइनेछ। अनाथ, अशक्त, असहाय, बाबुआमाविहीन बालिका, बालबालिका तथा किशोर किशोरीहरूका लागि संरक्षणको नीति अवलम्बन गरी विशेष कार्यक्रम सञ्चालन गर्नेछ। नगरपालिका क्षेत्र कार्य गर्न इच्छुक गैर सरकारी संस्थाहरूलाई अनिवार्य सूचीकृत हुने व्यवस्था मिलाइनेछ। नगरपालिकाको नीति कार्यक्रमसँग दाताम्यता हुने गरी कार्यक्रम सञ्चालन अनुमति प्रदान गर्नेछ। साथै गैर सरकारी संस्थाहरूको क्रियाकलापलाई पारदर्शी बनाइनेछ। स्थानीय बाल उद्धार कोषलाई निरन्तरता दिँदै उचित परिचालन समेत गर्नेछ। ठिक छ। अब म सामाजिक विकास विषयगत क्षेत्र अन्तर्गतको स्वास्थ्य उपक्षेत्रको नीति तथा कार्यक्रम पेश गर्दछु। आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ पहुँच विस्तार गर्दै स्वास्थ्य संस्थाहरूको पूर्वाधार, जनशक्ति, औषधि, उपकरण तथा सेवा प्रवाहलाई सुदृढ र प्रभावकारी बनाइनेछ। मातृ नवजात शिशु, बालबालिका, किशोर किशोरी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, विपन्न तथा जोखिममा रहेका समुदायहरूलाई प्राथमिकतामा राखी स्वास्थ्य सेवा प्रवाह गरिनेछ। सुरक्षित मातृत्व, संस्थागत सुत्केरी, परिवार नियोजन, पोषण तथा प्रजनन स्वास्थ्य सेवाको पहुँच र उपयोग वृद्धि गर्नेछ। पूर्ण खोप सुनिश्चितता, कुपोषण न्यूनीकरण, किशोरी स्वास्थ्य तथा रक्त अल्पता नियन्त्रण कार्यक्रमलाई प्राथमिकता साथ सञ्चालन गर्नेछ। सरुवा तथा नसर्ने रोगहरूको रोकथाम, प्रारम्भिक पहिचान, उपचार तथा व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। क्षयरोग, डेङ्गु, HIV, AIDS, कुष्ठरोग लगायत जनस्वास्थ्यका चुनौतीहरूको नियन्त्रणका लागि समुदायमा आधारित एकीकृत कार्यक्रम सञ्चालन गर्नेछ। मानसिक स्वास्थ्य, शिक्षा, सरसफाई, पोषण तथा स्वास्थ्य जीवनशैली प्रवर्धनलाई स्थानीय स्वास्थ्य प्रणालीसँग एकीकृत गर्नेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेवक क्षमता विकास, प्रोत्साहन, सामाजिक सुरक्षा तथा समुदाय परिचालनलाई सुदृढ बनाइनेछ। स्वास्थ्य सेवा प्रवाहमा लैङ्गिक समानता, सामाजिक समावेशीकरण, मानव अधिकार तथा भेदभाव रहित सेवाको सुनिश्चितता गर्नेछ। स्वास्थ्य संस्थालाई बाल मैत्री, किशोर किशोरी मैत्री, अपाङ्ग मैत्री तथा ज्येष्ठ नागरिक मैत्री बनाइनेछ। स्वास्थ्य सूचना व्यवस्थापन प्रणालीलाई डिजिटल तथ्यमा आधारित तथा प्रविधि मैत्री बनाउने अभिलेखीकरण प्रतिवेदन तथा डेटा सुरक्षा प्रणाली सुदृढ गर्नेछ। स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापनलाई जैविक सुरक्षित, वातावरण मैत्री तथा जलवायु संवेदनशील बनाइनेछ। जलवायु परिवर्तन, महामारी, विपद तथा जनस्वास्थ्य आपतकालीन अवस्थाबाट उत्पन्न जोखिम न्यूनीकरणका लागि पूर्व तयारी, प्रतिक्रिया तथा पुनर्स्थापना प्रणाली विकास गर्नेछ। स्वच्छ खानेपानी, सरसफाइ तथा वातावरणीय स्वस्थ स्वास्थ्य सुधारलाई स्वास्थ्य नीतिसँग एकीकृत गरी कार्यान्वयन गर्नेछ। स्वास्थ्य बिमा तथा सामाजिक सुरक्षा कार्यक्रम मार्फत विपन्न, असहाय तथा जोखिमयुक्त नागरिकहरूको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्नेछ। आयुर्वेद स्वास्थ्य प्रवर्धन तथा रोकथाममुखी स्वास्थ्य प्रणालीलाई प्राथमिकता दिइनेछ। सङ्घ, प्रदेश, निजी क्षेत्र, विकास साझेदार तथा समुदायसँग सहकार्य र समन्वय गरी स्वास्थ्य सेवा प्रणालीलाई प्रभावकारी, उत्तरदायी तथा दिगो बनाइनेछ। स्वस्थ नागरिक, स्वस्थ समुदाय र स्वस्थ नगर निर्माणका लागि बहुक्षेत्रीय समन्वय तथा समुदाय सहभागिता आधारित भिआइए परीक्षण, पाठेघर तथा स्तन क्यान्सर स्क्रिनिङ, ज्येष्ठ नागरिक आँखा शिविर लगायतका स्वास्थ्य प्रवर्धन तथा रोग रोकथाम सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछ। क्षयरोग मुक्त नगरपालिका घोषणाको लागि प्राथमिकताका साथ कार्यक्रम सञ्चालन गर्नेछ। अब म सामाजिक विकास विषयगत क्षेत्र अन्तर्गतको विवाद निरूपण तथा मेलमिलाप उपक्षेत्रको नीति तथा कार्यक्रम पेश गर्दछु। पुराना तथा बक्यौता विवादहरूको सङ्ख्या न्यूनीकरण गर्दै विवाद व्यवस्थापन तथा अभिलेख प्रणालीलाई अद्यावधिक र व्यवस्थित गर्नेछ। न्यायिक प्रक्रियालाई छिटो छरितो, पारदर्शी, प्रभावकारी, अनुमानयोग्य तथा नागरिक पहुँचयोग्य बनाउँदै न्यायमा सहज पहुँच सुनिश्चित गर्नेछ। विवाद व्यवस्थापन तथा न्यायिक समितिका कार्यलाई सूचना प्रविधिसँग आबद्ध गर्दै डिजिटल अभिलेख, अनलाइन सूचना तथा व्यवस्थापन प्रणाली विकास गर्नेछ। न्यायिक समिति, मेलमिलापकर्ता तथा सम्बन्धित जनशक्तिको क्षमता अभिवृद्धिका लागि नियमित तालिम, पुनर्ताजगी तालिम तथा अनुभव आदान प्रदान कार्यक्रम सञ्चालन गर्नेछ। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरी आएका विवादहरूको समयसीमाभित्र शीघ्र प्रत्यारोप गर्ने व्यवस्था गर्नेछ।
महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित, जनजाति तथा अन्य लक्षित समुदायका लागि न्यायिक सचेतना तथा मेलमिलाप सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछ। मेलमिलाप प्रक्रिया सम्बन्धी सर्वसाधारणलाई सूचित गर्न जनचेतना, कानुनी साक्षरता तथा समुदाय स्तरीय अभिकरण कार्यक्रम सञ्चालन गर्नेछ। समुदाय स्तरमा विवाद समाधानको संस्कृतिलाई प्रवर्धन गर्दै मेलमिलाप केन्द्रको सुदृढीकरण तथा प्रभावकारी परिचालन गर्नेछ। अब म पूर्वाधार विकास विषयगत क्षेत्र अन्तर्गत भौतिक पूर्वाधार उपक्षेत्रको नीति तथा कार्यक्रम पेश गर्दछु। दिगो विकास लक्ष्य, राष्ट्रिय योजना, स्थानीय आवधिक योजना तथा मध्यकालीन खर्च संरचनाबीच तारतम्यता कायम गरी पूर्वाधार विकासका योजना तथा कार्यक्रम कार्यान्वयन गर्नेछ। अधुरा तथा क्रमागत योजनाहरूलाई पहिलो प्राथमिकता राखी समय सीमाभित्र सम्पन्न गर्ने नीति अवलम्बन गरिनेछ। पूर्वाधार विकास गर्दा गुणस्तर, वातावरणीय प्रभाव, जलवायु परिवर्तन, विपद जोखिम न्यूनीकरण तथा स्थानीय आवश्यकतालाई प्राथमिकता राखिनेछ। नगरपालिका तथा मातहतबाट निर्माण हुने भौतिक पूर्वाधारलाई महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा सीमाङ्कृत समुदाय मैत्री बनाइनेछ। नयाँ सडक ट्र्याक खोल्ने कार्यलाई निरुत्साहित गर्दै विद्यमान सडकको स्तरोन्नति, ढलान, कालोपत्रे तथा सुरक्षित सडक पूर्वाधार विकासका लागि प्राथमिकता दिइनेछ। सडक, खानेपानी, सिँचाइ, सार्वजनिक भवन तथा अन्य पूर्वाधार निर्माण गर्दा बायो इन्जिनियरिङ, हरित प्रविधि तथा वातावरणीय संरक्षणका उपाय अवलम्बन गर्नेछ। भूक्षय नियन्त्रण, पहिरो न्यूनीकरण तथा जलाधार संरक्षणका लागि स्थानीय प्रजातिका वृक्षारोपण, बाँस, निगालो तथा जैविक संरक्षण प्रविधिलाई प्रोत्साहन गर्नेछ। नगरपालिकाभित्र निर्माण हुने सार्वजनिक भवन तथा संरचनाहरूलाई ऊर्जा दक्ष, वातावरण मैत्री तथा जलवायु उत्थानशील बनाइनेछ। योजना कार्यान्वयन, डिजिटल प्रविधि, जीआईएस म्यापिङ, EBPS तथा स्मार्ट अनुगमन प्रणालीलाई प्रयोगमा ल्याइनेछ। पर्यटन तथा पूर्वाधार निर्माण तथा विकास सङ्घ, प्रदेश तथा छिमेकी स्थानीय तहहरूसँग समन्वय तथा साझेदारीलाई सुदृढ गर्नेछ। साना तथा छरिएका योजनालाई निरुत्साहित गर्दै 25 लाख माथि योजनालाई प्राथमिकता दिइनेछ। सार्वजनिक निर्माण कार्यमा गुणस्तर सुनिश्चित गर्न प्राविधिक अनुगमन नियमित रूपमा गरिनेछ। उपभोक्ता समिति मार्फत निर्माण सम्पन्न भएका पूर्वाधारको सञ्चालन, संरक्षण, उपयोग तथा मर्मत सम्भारका लागि सम्बन्धित समितिलाई योजना हस्तान्तरण गरी जिम्मेवार बनाइनेछ। खानेपानी, सडक, सिँचाइ, पर्यटन, धार्मिक तथा सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी योजनाहरूलाई दिगो तथा वातावरण मैत्री ढङ्गबाट कार्यान्वयन गरिनेछ। सार्वजनिक यातायात, पर्यटन मार्ग, पदमार्ग, खेल मैदान, पार्क, सार्वजनिक स्थल तथा सामाजिक पूर्वाधारको विकासलाई एकीकृत नगर विकास अवधारणा अनुसार अगाडि बढाइनेछ। आयोजनाहरूको लागत, समय, परिणाम र गुणस्तर हासिल गर्न सम्झौता अवधिभित्रै आयोजना सम्पन्न गर्ने गरी योजना कार्यक्रम कार्यान्वयन कार्ययोजना, खरिद गुरु योजना तथा वार्षिक खरिद योजना बनाई लागू गर्ने कार्यलाई निरन्तरता दिइनेछ। वन क्षेत्रमा योजना छनौट गर्दा वन ऐन 2076 नियमावली 2079 तथा सामुदायिक वनको कार्ययोजना अनुरूप बजेट व्यवस्थापन गर्नेछ। पूर्वाधार निर्माणका लागि पूर्व तयारीका चरणहरू जस्तै डिजाइन, ड्राइङ, साइट क्लियरेन्स लगायतका कार्य विवाद रहित भएका योजनाहरूको लागि मात्र बजेट व्यवस्थापन गर्नेछ। नगरपालिकाको प्रशासनिक भवन, 4 नम्बर वडा भवन तथा 8 नम्बर वडामा निर्माणाधीन बुद्ध पार्क निर्माणको कामलाई आर्थिक वर्ष 2083-84 नै सम्पन्न गर्ने गरी बजेट व्यवस्थापन गरिनेछ। उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्ने योजनामा कम्तीमा 15% अनिवार्य लागत सहभागितालाई निरन्तरता दिइनेछ। नगरपालिकाबाट कार्यान्वयन हुने सार्वजनिक निर्माण पुँजीगत सम्बन्धी योजना विनियोजित रकमको 2% मर्मत सम्भार कोष कट्टी गरी सो रकमलाई नगरपालिकाको मर्मत सम्भार कोषमा जम्मा गरिनेछ। यसरी मर्मत सम्भार कोषबाट जम्मा भएको रकमलाई कार्यविधि अनुसार पूर्वाधारको मर्मत सम्भार कार्यमा खर्च गरिनेछ। साथै निर्माण सम्बन्धी कार्यको विनियोजित रकमको 3% कन्टिन्जेन्सी बापत कट्टा गरिनेछ। काठमाडौँ महानगरपालिका, गोकर्णेश्वर, चाँगुनारायण, मेलम्ची तथा कायेश्वरी मनोहरा लगायत अन्य स्थानीय तहको सहकार्यमा पर्यटन, धार्मिक क्षेत्र तथा अन्य भौतिक पूर्वाधारका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक समन्वय गर्नेछ। उपभोक्ता समिति मार्फत गरिने योजनाहरू मङ्सिर मसान्तसम्म सञ्चालन गर्ने र वर्षा सुरु हुन अगावै वैशाख मसान्तभित्र सम्पन्न हुने व्यवस्था मिलाइनेछ। एक वडा एक खेल मैदानको नीतिलाई प्रत्येक वडामा खेलकुद मैदान, बाल उद्यान, योग अभ्यास तथा ज्येष्ठ नागरिक पार्क, उद्यान, विश्रामस्थल निर्माणका लागि सङ्घ तथा प्रदेश सरकारसँग आवश्यक समन्वय गर्नेछ। विकासमा समुदायको अपनत्वको भावना अभिवृद्धि गर्नका लागि समुदाय नगरपालिकाको 50% लागत साझेदारीको अवधारणालाई अवलम्बन गर्नेछ। नगरपालिकामा खानेपानीको आपूर्ति सहज बनाउन नगरस्तरीय एकीकृत खानेपानीको आयोजना सञ्चालनका लागि सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गर्नेछ। नगरपालिका क्षेत्रभित्र रहेका राजकुलो, कुलो, खरे, खोला, खोल्सी तथा सडकहरूको मापदण्ड कायम गर्नेछ। पूर्वाधार निर्माणको काममा गुणस्तर कायम गर्न सिटिभिटीसँग सँगको सहकार्यमा गुणस्तर परीक्षण गर्ने प्रक्रिया अगाडि बढाइनेछ। यस नगरपालिकाको नीति पर्यटन, कृषि र सांस्कृतिक सम्पदा संरक्षण गर्ने भएको सन्दर्भमा वडा नम्बर 3 बोजिनीमा निर्माण गर्ने भनिएको सब स्टेसन र अप्पर तामाकोशी प्रसारण लाइन विस्तार गर्दा मानव बस्तीलाई असर पर्ने भनी स्थानीयहरूबाट विरोध भइरहेको हुँदा आदिवासी भूमिको संरक्षण गर्न नेपाल सरकारको नीति तथा कानुनसँग नबाजिने गरी सब स्टेसन स्थानान्तरणको प्रक्रिया अघि बढाउन अनुरोध गर्नेछ। अब पूर्वाधार विकास विषयगत क्षेत्र अन्तर्गत सूचना तथा सञ्चार प्रविधि उपक्षेत्रको नीति तथा कार्यक्रम पेश गर्दछु। नगरपालिका तथा सबै वडा कार्यालयहरूमा भरपर्दो इन्टरनेट सेवा नेटवर्क पूर्वाधार तथा सूचना प्रविधि संरचनाको विकास, विस्तार र सुदृढीकरण गरिनेछ। कार्यालयका अभिलेख, कागजात, नक्सा, व्यक्तिगत विवरण तथा प्रशासनिक सूचनाहरूलाई डिजिटल प्रणाली मार्फत सुरक्षित रूपमा अभिलेखीकरण तथा व्यवस्थापन गर्नेछ। सूचना प्रणाली नागरिक विवरण तथा सरकारी अभिलेखको गोपनीयता र सुरक्षा सुनिश्चित गर्न साइबर सुरक्षा, डेटा सुरक्षा तथा सूचना गोपनीय सम्बन्धी आवश्यक मापदण्ड तथा व्यवस्था लागू गर्नेछ। स्मार्ट नगर अवधारणालाई प्रबन्धन र सूचना प्रविधिमा आधारित सार्वजनिक सेवा, स्मार्ट निगरानी प्रणाली, डिजिटल भुक्तानी तथा ई शासन प्रणाली विस्तार गरिनेछ। सूचना प्रविधिको पहुँच, लैङ्गिक समानता तथा समावेशिता सुनिश्चित गर्नेछ। अब म वन, वातावरण तथा विपद व्यवस्थापन विषयगत क्षेत्रको नीति तथा कार्यक्रम पेश गर्दछु। नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने सबै विकास निर्माण तथा पूर्वाधार आयोजनाहरूलाई विपद उत्थानशील, वातावरण मैत्री तथा जलवायु परिवर्तन अनुकूल बनाइनेछ। नगर क्षेत्रलाई हरित, स्वच्छ तथा वातावरण मैत्री बनाउन सडक किनारा, सार्वजनिक स्थल तथा खुला क्षेत्रमा वृक्षारोपण, हरियाली प्रबन्धन तथा जैविक विविधता संरक्षण कार्यक्रम सञ्चालन गर्नेछ। फोहोर मैला व्यवस्थापनलाई PPP model मार्फत प्रभावकारी रूपमा सञ्चालन गर्ने चक्रीय अर्थतन्त्र तथा 4R सिद्धान्त अनुसार फोहोर वर्गीकरण, पुनः प्रयोग, पुनर्चक्रण तथा प्रशोधन मार्फत आय आर्जन, रोजगारी सिर्जना तथा वातावरणीय दिगोपनलाई प्रबन्धन गर्नेछ। स्थानीय स्तरमै फोहोर व्यवस्थापनका लागि आवश्यक सम्भाव्यता अध्ययन गरी फोहोर सङ्कलन केन्द्र, सार्वजनिक डस्टबिन तथा प्रशोधन केन्द्रहरूको स्थापना र व्यवस्थापन गर्नेछ। अब सुशासन र संस्थागत विकास विषयगत क्षेत्र अन्तर्गत राजस्व परिचालन उपक्षेत्रको नीति तथा कार्यक्रम पेश गर्छु। नेपालको संविधानको अनुसूची 8 र अनुसूची 9 बमोजिम स्थानीय तहलाई प्राप्त कर तथा राजस्व सङ्कलन गर्ने अधिकार क्षेत्रभित्र मात्र कर सङ्कलन गरिने प्रतिबद्धता गर्नेछ। नगरपालिकाको आन्तरिक आय अभिवृद्धिका लागि सम्भावित राजस्वका नयाँ क्षेत्र तथा स्रोतहरूको पहिचान, विस्तार र दिगो परिचालन गर्दै प्रगतिशील तथा न्यायोचित कर प्रणाली अवलम्बन गर्नेछ। कर प्रणालीलाई पारदर्शी, उत्तरदायी, प्रविधि मैत्री तथा करदाता मैत्री बनाउने समयानुकूल करका दर तथा दायराको पुनरावलोकन र परिमार्जन गर्नेछ। सरकारी कोषबाट सेवा सुविधा प्राप्त गर्ने जनप्रतिनिधि, कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मी तथा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई समयमै कर दायित्व पूरा गर्न प्रोत्साहन गरिन्छ। करदातालाई समयमै कर तिर्न प्रोत्साहन गर्न प्रारम्भिक अवधिमा कर बुझाउनेलाई प्रोत्साहनात्मक छुट तथा सहुलियतको व्यवस्था गरिनेछ। महिला, अपाङ्गता भएका व्यक्ति, दलित, विपन्न तथा सामाजिक रूपमा पछाडि परेका वर्गलाई उद्यम तथा व्यवसाय प्रवर्धन गर्न समावेशी कर सहुलियत नीति अवलम्बन गर्नेछ। उद्योग, वाणिज्य सङ्घ, निजी क्षेत्र तथा सरकारवालाहरूसँग समन्वय गरी करदाता शिक्षा, वित्तीय सचेतना तथा उपभोक्ता हित संरक्षण कार्यक्रम सञ्चालन गर्नेछ। उत्कृष्ट करदातालाई मापदण्डका आधारमा सम्मान तथा प्रोत्साहन गर्ने व्यवस्था गर्नेछ।
मैले तिर्ने कर मेरै विकासका लागि भन्ने भावनाको विकास गर्दै कर सार्वजनिक सेवा बीचको सम्बन्धलाई प्रभावकारी रूपमा स्थापित गर्नेछ। घर तथा जग्गा बहाल करलाई व्यवस्थित, यथार्थपरक तथा प्रभावकारी बनाउन बहाल सम्झौताको अभिलेखीकरण तथा अद्यावधिक प्रणाली लागू गर्नेछ। कर सप्ताह घर दैलो अभियान तथा जनचेतनामूलक कार्यक्रम मार्फत राजस्वको दायरा विस्तार तथा सहभागिता अभिवृद्धि गर्नेछ। राष्ट्र सुधार कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आन्तरिक स्रोत परिचालन सुदृढ गरिनेछ र सार्वजनिक खर्चलाई मितव्ययी, नतिजामुखी तथा उत्तरदायी बनाइनेछ। धन्यवाद।
प्रस्तावित नीति तथा कार्यक्रममाथि छलफलको लागि बोल्न चाहने नगरसभा सदस्यज्यूहरूले 3 मिनटमा आफ्नो भनाइ राखिदिनु भए हुन्छ। यता अगाडि माइक दिनु होला।
नमस्कार, यस सभाका सभाध्यक्षज्यू, यो जुन नीति तथा कार्यक्रमको आर्थिक विकास अन्तर्गत राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रममा जुन यो श्रम डेस्क हाम्रो नगरपालिकामा स्थापना भइसकेको छ, जसमा विभिन्न श्रमिकहरूको अभिलेखीकरण गर्ने कार्य भइसकेको छ कि छैन, जस अन्तर्गत हाम्रो नगरपालिकाभित्र र हाम्रो नेपाल अधिराज्यभर नै त्यसमा पनि गृह श्रमिकहरूको पनि धेरै नै हाम्रो त्यसमा पनि महिलाहरू धेरै गृह श्रमिकहरू भएको कारणले गर्दाखेरि हाम्रो शंखरापुर नगरपालिकामा पनि गृह श्रमिकहरूको पनि अभिलेखीकरण गर्ने कार्य हुन्छ या हुँदैन, त्यसको पनि जानकारी पाउन चाहन्छु। र हाम्रो नगरपालिकामा विगत धेरै वर्षदेखि नै महिलाहरू घरमै बसेर पनि आय आर्जनका कामहरू गर्दै आइरहनु भएको छ र त्यसमा श्रमिकहरू कुनै पनि औचित्य नभएको र हाम्रो नगरपालिकामा श्रम डेस्क स्थापना भएको कारणले गर्दाखेरि गृह श्रमिकहरूको पनि अभिलेखीकरण गरिन म यही सभामा म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद नगरसभा सदस्यज्यूमा। आर्थिक ऐन सम्बन्धी चाहिँ हामीले श्रम डेस्क पनि नगरपालिकामा घोषणा गरिसकेका छौँ। श्रम डेस्क भनेकै श्रमिकहरूको लागि भएको कारणले गर्दाखेरि हामीले चाहिँ गृह श्रमिक मात्र नभइकन जति पनि श्रमिकहरूले कामहरू गरिरहेका छन् उहाँहरूको लागि चाहिँ हामीले परिचय पत्र नै वितरण गरिसकेका छौँ। यो भएको कारणले गर्दाखेरि हाम्रो गृह श्रमिक पनि अनि अर्को हाम्रो हरेक विभिन्न किसिमका श्रमिकहरूको पनि त्यसमा पञ्जीकरण भएर परिचय पत्र पनि हामी वितरण गरिसकेका छौँ। म चाहिँ यो सम्पूर्ण हाम्रो नगरसभा सदस्यज्यूहरूलाई जानकारी पनि गराउन चाहन्छु। हस्, धन्यवाद।
115 भूमि व्यवस्थापनको 4 नम्बरमा हो, ठिक छ। 4 नम्बरको चाहिँ तपाईँको सबै कुरो ठिक छ। त्यहाँ दर्ता भन्नेमा जस दर्ता दर्ता भन्ने एउटा रैप दर्ता भनेर लेख्नुपर्ने भयो कि त्यहाँ चाहिँ एउटा संशोधन अलिकति। धन्यवाद।
सदस्य सचिवज्यूले यो टिप्नु होला, त्यहाँ हाम्रो नगरसभा सदस्यज्यूहरूले भन्नुभएको कुराहरू चाहिँ। हस्, धन्यवाद।
सभा अध्यक्षज्यू, यो संस्थाको चाहिँ सभा अध्यक्षज्यू, त्यो संस्थाको नीतिमा चाहिँ यो हाम्रो लप्सीफेदी सहरी स्वास्थ्य केन्द्र जुन रैलेमा रहेको छ, त्यसमा चाहिँ अब विगत 3 वर्ष अगाडिदेखि नै तपाईँको सेवा सञ्चालनमा आइरहेको अवस्थामा हाल चाहिँ तपाईँको त्यो बन्द भइरहेको अवस्था छ। त्यसको कर्मचारी चाहिँ अहिले नभएर बन्द भएको अवस्था छ। त्यसलाई चाहिँ रेगुलर रूपमा सेवा दिनको लागि चाहिँ यो स्वास्थ्य क्षेत्रमा चाहिँ अब हाम्रो त्यसलाई चाहिँ प्रभावकारी रूपले अब कर्मचारीलाई चाहिँ त्यहाँ पठाइदिनु पऱ्यो भन्ने म माग गर्न चाहन्छु। हस्।
को कारणले गर्दाखेरि चाहिँ हामी नगर प्रमुखज्यूसँग समन्वय गरेर हामीले त्यहाँ चाहिँ कर्मचारी पठाइसकेका छौँ र त्यसलाई चाहिँ व्यवस्थित तरिकाबाट कसरी जान सकिन्छ त्यो पनि गर्नेछु भन्न चाहन्छु। हस्, धन्यवाद। अब म प्रस्तावित नीति तथा कार्यक्रमको सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भनिदिनुहोला। प्रस्तावित पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मतले स्वीकृत भएको घोषणा गर्दछु। अब म सभाका बाँकी काम कार्यवाही सुचारू गर्नको लागि नगर प्रमुख श्री रमेश नापिरज्यूलाई सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
एवं नगरसभा सचिवज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयक 2083 प्रस्तुत गर्न नगर उपसभामुख श्री समिता श्रेष्ठज्यूलाई समय दिन्छु।
धन्यवाद नगर प्रमुख एवं सभाका सभा अध्यक्षज्यू, सभा अध्यक्ष महोदय, सभाका सचिवज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू तथा राष्ट्र सेवक कर्मचारीज्यूहरू, म सभाको अनुमतिले यस गरिमामय सभा समक्ष कार्यसूचीमा उल्लेखित यस शंखरापुर नगरपालिकाको आर्थिक विधेयक 2083 पेश गर्दछु। प्रस्तावना। शंखरापुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को अर्थ सम्बन्धी प्रस्तावित कार्यान्वयन गर्न प्रयोजनका लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न र छुट दिने तथा अन्य आय सङ्कलनका प्रशासकीय व्यवस्थापन गर्न बाछिने भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम शंखरापुर नगरपालिकाको नगरसभाले यो विधेयकलाई बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस विधेयकको नाम शंखरापुर नगरपालिकाको आर्थिक विधेयक 2083 रहेको छ। यो विधेयक शंखरापुर नगरपालिकाको नगरसभाबाट पारित गरी 2083 श्रावण 1 गतेदेखि शंखरापुर नगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर। शंखरापुर नगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। भूमि कर मालपोत। शंखरापुर नगरपालिकाभित्र क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर, मालपोत कर लगाइने र असुल उपर गरिनेछ। घर जग्गा बहाल कर। शंखरापुर नगरपालिका क्षेत्रको कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा र वा पोखरी पुरै वा आंशिक तौरले बहालमा दिएका अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल उपर गरिनेछ। वा बाटो किनारा वा विशेष मेला पर्व वा अनुसूची 3 मा भएका व्यवस्थालाई बमोजिम बहाल बितौरी शुल्क लगाने असुल उपर गरिनेछ।
व्यवसाय कर। शंखरापुर नगरपालिका क्षेत्रभित्र दर्ता वा इजाजत प्राप्त गरी स्थापित उद्योग, वाणिज्य, व्यवसाय, सेवा र यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति वा निकायलाई व्यावसायिक, प्राकृतिक, आर्थिक कारोबार, स्थान विशेष र लगानीका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने असुल उपर गरिनेछ। यसै गरी व्यवसाय कर असुली गर्दा बैंकिङ तथा वित्तीय संस्था र सुपरमार्केटहरूको हकमा प्रत्येक कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइ मानी असुल उपर गरिनेछ। जडीबुटी, कवाडी र जीव जन्तु कर। शंखरापुर नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कवाडी, माल र प्रचलित कानुनले निषेधित गरेका जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुहरूको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुहरूको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिम कर लगाइने र असुल उपर गरिनेछ। सवारी साधन कर। शंखरापुर नगरपालिका क्षेत्रभित्र दर्ता भएका रिक्सा, रिसाइकल रिक्सा र म्यानुअल रिक्सा जस्ता सवारी साधन अनुसूची 6 बमोजिम सवारी साधन कर लगाइने र असुल उपर गरिनेछ। विज्ञापन कर। शंखरापुर नगरपालिका क्षेत्रभित्र हुने सबै प्रकारका विज्ञापनमा अनुसूची 7 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। पार्किङ शुल्क। शंखरापुर नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 8 बमोजिम सवारी साधन पार्किङ शुल्क लगाई असुल उपर गरिनेछ। साथै सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले नगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्दछ। सेवा शुल्क दस्तुर। शंखरापुर नगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेको स्थानीय सरकार सञ्चालन विधेयक 2074 को दफा 12 को ङ अनुसार अनुसूची 9 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएका सेवाहरूमा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। कर छुट। कर छुट सम्बन्धी व्यवस्था अनुसूची 10 क बमोजिम हुनेछ। दण्ड जरिवाना। शंखरापुर नगरपालिका क्षेत्रभित्र निषेध गरिएका सार्वजनिक सडक तथा फुटपाथ सवारी साधन पार्किङ वा व्यवस्थापन व्यवसाय वा फोहोर मैला गर्ने तथा प्रचलित कानुन विपरीत कार्य गर्नेलाई अनुसूची 10 ख बमोजिम जरिवाना गरिनेछ। शंखरापुर नगरपालिका नगर कार्यपालिकाले समय समयमा यस व्यवस्थापनमा थप घट तथा पुनरावलोकन गर्न सक्नेछ। मनोरञ्जन कर। शंखरापुर नगरपालिका क्षेत्रभित्र हुने र शुल्क लिई सञ्चालन गरिने जुनसुकै प्रकारको मनोरञ्जन कर अनुसूची 11 बमोजिम लगाइने र असुल उपर गरिनेछ। नवीन पर्यटकीय सेवा तथा साहसिक खेलहरूको शुल्क। शंखरापुर नगरपालिका क्षेत्रभित्र ट्रेकिङ, कायाकिङ, क्यानोइलिङ र बन्जिङ जम्पिङ, गिफ्ट फायर, प्याराग्लाइडिङ लगायतका सेवा वा व्यावसायिक सञ्चालन गर्ने बापत अनुसूची 12 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। मेला महोत्सव र पर्व शुल्क। शंखरापुर नगरपालिका क्षेत्रभित्र आयोजना गरेका वा वार्षिक रूपमा मनाइने स्थानीय मेला, महोत्सव र पर्वमा राखिने स्टल, पसल तथा व्यवसायहरूका लागि अनुसूची 13 बमोजिम कर तथा दस्तुर लगाइने र असुल उपर गरिनेछ। पर्यटन शुल्क। यस नगरपालिकाले पर्यटकीय क्षेत्र तथा पार्कहरू निर्धारण गरी प्रदेश कानुन बमोजिम पर्यटन तथा प्रवेश शुल्क असुल उपर गरिनेछ। कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि। यस विधेयकमा भएको व्यवस्था यसै बमोजिम र अन्यका हकका लागि विधेयकसँग नभाँचिने गरी कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि नगरपालिकाको नगर कार्यपालिकाले निर्माण गरी तोक बमोजिम हुनेछ। नियम वा कार्यविधि बनाउन सक्ने। शंखरापुर नगरपालिकाको नगर कार्यपालिकाले यस विधेयकमा भएका व्यवस्थालाई कार्यान्वयन गर्नको लागि आवश्यक नियम वा कार्यविधि बनाउन सकिनेछ।
हुन्न भन्ने सदस्यहरूको आवाज नसुनिएकोले आर्थिक वर्ष 2083-84 को लागि प्रस्तावित आर्थिक विधेयक 2083 सर्वसम्मतिबाट स्वीकृत भएको घोषणा गर्दछु। धन्यवाद। उपप्रमुखज्यू, सभाका सदस्यज्यूहरू, अब म बजेट वक्तव्य र विनियोजन विधेयक 2083 पेश गर्न नगर प्रमुख श्री समिता श्रेष्ठज्यूलाई समय दिन्छु।
धन्यवाद। पर्यटन कृषि समृद्धिको आधार, सांस्कृतिक विकास, स्थानीय सरकार। शंखरापुर नगरपालिकाको नगरसभाको 12औं अधिवेशनमा प्रस्तुत गरिएका आवर 2083-84 को बजेट तथा कार्यक्रम। यस गरिमामय सभा नगरसभाका सभाध्यक्षज्यू, सभाका सचिवज्यू, नगरसभा सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, सम्पूर्ण नगरवासी महानुभावहरू, शंखरापुर नगरपालिकाको नगरसभाको 12औं अधिवेशन यस गरिमामय सभाको सम्बोधन गर्न पाउँदा म अत्यन्तै खुसी भएको छु। यस गरिमामय अवसरमा म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालको संविधानमा उल्लेखित राज्यको निर्देशन सिद्धान्त, सङ्घीय र प्रदेश सरकारको नीति तथा कार्यक्रम, नगरको आवधिक योजना, मध्यकालीन खर्च संरचना, दिगो विकास लक्ष्य, विभिन्न ऐन, कानुन, नियम र कार्यविधिहरूबाट निर्देशित हुँदै यस नगरसभाबाट स्वीकृत नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गरी बजेट तर्जुमा तथा कार्यक्रम प्रस्ताव गरेको छु। बजेटको पृष्ठभूमि। क, सीमित स्रोत साधन भए पनि नगरवासीका विकास र समृद्धिका पुरा गर्ने प्रयास गरेको छु। ख, संविधान, आवधिक योजना, दिगो विकास लक्ष्य, सङ्घीय तथा प्रदेश सरकारको नीति तथा कार्यक्रमका आधारमा बजेट तर्जुमा गरिएको। ग, वडा समिति, विषयगत समिति, कार्यपालिका तथा सरोकारवालाहरूको समन्वय गरी बजेट तयार गरिएको। 2, प्रमुख चुनौतीहरू। क, शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने। ख, ग्रामीण र सहरी अर्थतन्त्रबीच सन्तुलन कायम गर्ने। ग, कृषि उत्पादन तथा उत्पादकत्वलाई वृद्धि गर्ने। लैङ्गिक हिंसा, कुसंस्कार तथा रूढिवादी अन्त्य गर्ने। सुरक्षित बस्ती विकास र व्यवस्थित सहरीकरण गर्ने। सडक तथा पूर्वाधारको दिगो विकास गर्ने। सीमित स्रोतबाट असीमित आवश्यकताको सम्बोधन गर्ने। संविधानले प्रदान गरेका मौलिक हक कार्यान्वयन गर्ने। 3, बजेटका उद्देश्यहरू। रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरण, पर्यटन, पर्यावासी तथा सांस्कृतिक प्रवर्धन, सुशासन, पारदर्शिता र जवाफदेहिताको सुनिश्चितता गर्ने, सूचना प्रविधि मैत्री सेवा प्रवाह विकास गर्ने, दिगो तथा व्यावसायिक कृषि प्रवर्धन गर्ने, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा पहुँच बढाउने, सामाजिक भेद र असमानताको अन्त्य गरी समानतामूलक समाज निर्माण गर्ने। 4, बजेट प्राथमिकताका आधारहरू। अधुरा तथा निर्माणाधीन योजनाहरूको सम्पन्न गर्ने, सम्पन्न भई भुक्तानी हुन बाँकी योजनाहरूको भुक्तानी गर्ने, शिक्षा तथा स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिने, विपद, महामारी तथा आकस्मिक अवस्थामा संरक्षण गर्न कार्यक्रम सञ्चालन गर्ने, छिटो प्रतिफल दिने तथा रोजगारी सिर्जना गर्ने कार्यक्रम प्राथमिकता दिने, सांस्कृतिक संरक्षण र पर्यटन विकास गर्ने, प्रविधि मैत्री, जनमैत्री तथा जवाफदेही सेवा प्रवाह सुनिश्चित गर्ने, सबै वर्ग, क्षेत्र र समुदायको सन्तुलित विकास गर्ने। सभाध्यक्ष महोदय, सभाका सचिवज्यू, सभाका सदस्यज्यूहरू, यस नगरपालिकाबाट अब गत आर्थिक वर्ष 2081-82 मा सम्पादित कार्यको समीक्षा, चालु आव 2082-83 को जेठ मसान्तसम्मको यथार्थ खर्च, आगामी आव 2083-84 को बजेट तथा कार्यक्रम यस सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु।
धन्यवाद।
अब म बजेटको विवरण प्रस्तुत गर्न गइरहेका छु। शंखरापुर नगरपालिकाको गत आर्थिक वर्ष 2081-82 सञ्चित खाता यथार्थ आय 85 करोड 78 लाख 56 हजार 817 रुपियाँ 15 पैसा रहेको थियो, जसमा व्ययतर्फको चालु अन्तर्गत रु 45 करोड 18 लाख 21 हजार 659 रुपियाँ 29 पैसा, पुँजीगततर्फ रु 31 करोड 86 लाख 31 हजार 909 रुपियाँ रहेको थियो। त्यसै गरी चालु आर्थिक वर्ष 2082-83 को अनुमानित आय रु 1 अर्ब 39 करोड 20 लाख 79 हजार रुपियाँ भएकोमा जेठ मसान्तसम्म जम्मा आय रु 83 करोड 80 लाख 39 हजार 895 रुपियाँ र 09 पैसा रहेको छ। चालु आर्थिक वर्ष जेठ मसान्तसम्मको चालु खर्च रु 32 करोड, हल्ला नगर्नुहोला, 32 करोड 57 लाख 69 हजार 503 रुपियाँ 19 पैसा रहेको र पुँजीगत खर्चतर्फ रु 24 करोड 79 लाख 66 हजार 406 रुपियाँ 50 पैसा रहेको छ। अब म आगामी आर्थिक वर्ष 2083-84 को लागि प्रस्तावित गरिएका आय व्यय विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। शंखरापुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को लागि कुल रु 1 अर्ब 51 करोड 10 लाख 84 हजार विनियोजित प्रस्ताव गरेको छु। यसमा सङ्घीय तथा प्रदेश सरकारबाट हुने वित्तीय हस्तान्तरणबाट प्राप्त हुने रकम तथा सामाजिक सुरक्षा बापतको रकम सहितको बजेटलाई समावेश गरिएको छ। यस आर्थिक वर्षको कुल विनियोजित बजेट मध्ये वित्तीय व्यवस्थापन बापत रु 25 लाख अर्थात् 0.18%ले छुट्याई बाँकी रकम चालुतर्फ रु 61 करोड 62 लाख 17 हजार 48 रुपैयाँ अर्थात् 44.70% र पुँजीगततर्फ रु 76 करोड 23 लाख 56 हजार 952 रुपियाँ अर्थात् 55.30% र विनियोजन प्रस्तावना गरिएको छ। 2. शंखरापुर नगरपालिकाको आगामी आर्थिक वर्षको कुल आय मध्ये आन्तरिक स्रोतबाट रु 35 करोड 50 लाख 92 हजार 60 रुपैयाँ, राजस्व बाँडफाँड तर्फबाट रु 58 करोड 88 लाख 86 लाख 14 हजार 940 रुपैयाँ तथा सङ्घतर्फको अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट रु 38 करोड 17 लाख, प्रदेशतर्फको अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट रु 5 करोड 56 लाख 77 हजार तथा सामाजिक सुरक्षा तथा सुरक्षा बापत 13 करोड अनुमान गरिएको छ। सभाका सभा महोदय, सभाका सदस्य सचिवज्यू, नगरसभा सदस्यज्यूहरू, अब म शंखरापुर नगरपालिकाको विषयगत रूपमा विनियोजित रकमको विवरण प्रस्तुत गर्न चाहन्छु। शंखरापुर नगरपालिकामा रहेका 8वटा 9 वडाहरूलाई प्रति वडा 50 लाख र 1 करोड वडालाई रु 60 लाखको दरले हुने र 4 करोड 60 लाख वडागत योजनाको लागि रकम विनियोजित गरिएको छ भने वडा कार्यालयको सिफारिसमा प्रत्येक वडाको 1 करोडका दरले हुने गरी रु 9 करोड विनियोजन प्रस्तावना गरिएको छ। साथै नगरवासीहरूको आवश्यकताका आधारमा छनौट भएका नगर स्तरीय पूर्वाधार तर्फबाट थप योजनाहरूको लागि रु 5 करोड व्यवस्थापन गरिएको छ। अन्य साना तथा मझौला योजनाहरू वडा कार्यालयको सिफारिसमा मर्मत सम्भार कोष भइपरि आउने कोर्स मार्फत र प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरण र पुनर्स्थापनाका लागि विपद व्यवस्थापन कोष मार्फत कार्यान्वयन गर्ने गरी बजेट विनियोजन प्रस्तावना गरिएको छ। अब म देहाय बमोजिम विभिन्न क्षेत्रगत रूपमा विनियोजित गरिएका वित्तीय हस्तान्तरण बाहेकको बजेट संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकासतर्फ कुल विनियोजित बजेट मध्ये 5,65,21,944 अर्थात् 4.10% विनियोजन प्रस्ताव गरिएको छ, जसबाट निम्न कार्यक्रमहरू सञ्चालन गर्न प्रस्तावना गरिएको छ। 50% अनुदानमा कृषकहरूलाई कम्पोजिट बिउ वितरणका लागि बजेट व्यवस्थापन गरिएको छ। जैविक विषादी परजीवी नियन्त्रण तथा बाली उपचार शिविरका लागि बजेट विनियोजन प्रस्तावना गरिएको छ। वर्षे तथा हिउँदे फलफुलहरू बिरुवा रोप्न गर्न कृषकहरूलाई 50% अनुदानमा बिरुवा वितरणका लागि बजेट प्रस्तावना गरिएको छ। कृषकहरूको लागि कृषि बिमा सचेतनाका लागि बजेट प्रस्तावना गरिएको छ। कृषि उत्पादन वृद्धिका लागि माटो परीक्षण गरी कृषि चुन वितरणका लागि बजेट प्रस्तावना गरिएको छ। कृषकहरूको पशुपन्छीको प्राथमिक उपचारका लागि औषधि खरिद, सामुदायिक कुकुर बन्ध्याकरण शिविर सञ्चालनका लागि बजेट प्रस्तावना गरिएको छ। रेबिज रोग नियन्त्रणका लागि आवश्यक बजेट विनियोजन प्रस्ताव गरिएको छ। दुध उत्पादन आधारित कृषक प्रोत्साहन कार्यक्रमका लागि रु 20 लाख विनियोजन प्रस्ताव गरिएको छ। यसै नगरपालिकाभित्रको सांस्कृतिक संरक्षणका लागि जात्रा पर्वहरू, भाषा, कला, साहित्य, पर्यटकीय स्थलहरूको संरक्षण र प्रवर्धनका लागि बजेट विनियोजन प्रस्तावना गरिएको छ। सहकारीहरूको क्षमता विकासका लागि बजेट प्रस्तावना गरिएको छ। उद्योग वाणिज्य सङ्घसँग समन्वय उपभोक्ता हित कार्यक्रम गर्नको लागि बजेट प्रस्तावना गरिएको छ। सामाजिक विकासतर्फ कुल विनियोजित बजेट मध्ये रु 42 करोड 39,14,580 वेतनभोगी कर्मचारीहरू तथा बाल विकास सहजकर्ताका लागि प्रोत्साहन गर्न 77,81,000 बजेट प्रस्तावना गरिएको छ। स्वयंसेवक बाल कक्षा सहजकर्ता व्यवस्थापनका लागि आवश्यक बजेट प्रस्तावना गरिएको छ। कक्षा 11, 12 निशुल्क भर्ना अनुदान शिक्षा मानविकीय र वाणिज्य समूहको लागि बजेट निरन्तरता दिएको छ। खोज र अनुसन्धानको क्षेत्रमा नवप्रवर्धन विज्ञान प्रदर्शनीका लागि बजेट प्रस्तावना गरिएको छ। खेलकुद विकास र प्रवर्धन कार्यक्रमको लागि बजेट प्रस्तावना गरिएको छ। स्थानीय भाषामा पाठ्यक्रमको तयारी तथा प्रकाशनका लागि बजेट प्रस्तावना गरिएको छ। नगरपालिकाको व्यवस्थापनमा सञ्चालित भाग्योदय क्याम्पस व्यवस्थापनको लागि 30 लाख प्रस्तावना गरिएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका लागि आवश्यक बजेट प्रस्तावना गरिएको छ। विपद निरूपणलाई छिटो छरितो रूपमा सम्पन्न गर्नको लागि न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीहरूको क्षमता विकासका लागि बजेट प्रस्तावना गरिएको छ। मेलमिलाप केन्द्रको सुदृढीकरणका लागि बजेट प्रस्तावना गरिएको छ। खेलकुदलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ नगरस्तरीय विभिन्न खेलकुदका लागि 47 लाख बजेट प्रस्तावना गरिएको छ। सामाजिक समावेशीकरण तथा संरक्षणका लागि 38,90,000 प्रस्तावना गरिएको छ। पूर्वाधार विकासतर्फ कुल विनियोजित बजेट मध्ये 56,42,82,700 अर्थात् 40.93% विनियोजन प्रस्तावना गरिएको छ। चालु आर्थिक वर्षमा ठेक्का सूचना प्रकाशित भएका तथा सम्झौता भई सम्पन्न हुन बाँकी योजनाहरूलाई क्रमागत योजनाको रूपमा रकम विनियोजित प्रस्ताव गरिएको छ। विगत आर्थिक वर्ष तथा चालु आर्थिक वर्षमा निर्माण सुरु भई सम्पन्न हुन बाँकी अधुरा योजनाहरू सम्पन्न गरी उपयुक्त तथा सञ्चालनमा ल्याउन आवश्यक बजेट प्रस्तावना गरिएको छ। साना तथा टुक्रे योजनाहरूलाई निरुत्साहित गरी ठूला योजनाहरूलाई प्राथमिकतामा राखी सीमित स्रोत साधनको अधिकतम उपयोग गर्ने गरी बजेट व्यवस्थापन गरिएको छ। एकद्वार प्रणालीबाट सेवा प्रवाहका लागि पूर्वाधार तयारीको लागि बजेट प्रस्तावना गरिएको छ। नेपाल नगरपालिकाबाट प्रवाह हुने सेवालाई सूचना प्रविधियुक्त बनाउनको लागि बजेट प्रस्तावना गरिएको छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ कुल विनियोजित बजेटमध्ये 1,93,00,176 अर्थात् 1.40% विनियोजित प्रस्ताव गरिएको छ। वातावरण मैत्री वडा घोषणाको तयारीको लागि बजेट प्रस्तावना गरिएको छ। नगरपालिकाभित्र रहेका सबै ताल, पोखरी, आहालको संरक्षण गर्न गरी बजेट प्रस्तावना गरिएको छ। फोहोर मैला व्यवस्थापनका लागि रकम प्रस्तावना गरिएको छ। हरियाली प्रवर्धनका लागि वृक्षारोपण कार्यक्रमको लागि बजेट प्रस्तावना गरिएको छ। सुशासन तथा संस्थागत विकासतर्फ सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ कुल विनियोजित बजेटमध्ये 3,44,64,600 अर्थात् 2.50% विनियोजित प्रस्तावना गरिएको छ। जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकासका लागि बजेट प्रस्तावना गरिएको छ। करको दायरा बढाउनको लागि कर सप्ताह अभियान कार्यक्रम तथा घुम्ती सेवा कार्यक्रमलाई निरन्तरता दिने बजेट प्रस्तावना गरिएको छ। सरकारी सार्वजनिक जग्गाको संरक्षण तथा लगत व्यवस्थापनका लागि बजेट प्रस्तावना गरिएको छ। सुशासन प्रवर्धन तथा पारदर्शिता कायम गर्नका लागि नगरपालिकाबाट भए गरेका कामहरूको सार्वजनिक सुनवाई, सामाजिक लेखा परीक्षण, व्यवस्थापन परीक्षण, GESI audit जस्ता क्रियाकलापहरूलाई बजेट प्रस्तावना गरिएको छ। अन्य क्षेत्रतर्फ सामाजिक सुरक्षातर्फ 13 करोड, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 28 करोड, अन्य समपूरक म्याचिङ फन्ड 5 करोड, विपद व्यवस्थापन कोष 70 लाख विनियोजित प्रस्तावना गरिएको छ। सभा महोदय, सभाका सदस्य सचिवज्यूहरू, नगरसभा सदस्यज्यूहरू, आर्थिक वर्ष 2083-84 को नीति, बजेट तथा कार्यक्रममा अभिन्न अङ्गको रूपमा रहेको आय व्यय विवरण, राजस्व तथा अनुदान प्राप्तिका अनुमान, व्यय अनुमान, वित्तीय अनुमान, कार्यक्षेत्रगत व्यय अनुमान, वार्षिक विकास कार्यक्रम, सशर्त अनुदानको कार्यक्रमहरू विनियोजित ऐन विभिन्न अनुसूची अनुसार राखी पेश गरेको छु। अन्त्यमा यस नगरपालिकाको आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम तर्जुमा यस कार्यक्रम तर्जुमाको प्रक्रियामा विभिन्न टोलवासी, वडा समिति, वडावासी, नगर क्षेत्र क्रियाशील राजनीतिक दलहरू, विषयगत कार्यालयका नागरिक, समाज सरोकारवाला निकायहरू, उद्यमी तथा व्यापारीहरू, पत्रकारहरू, शंखरापुर नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, विषयगत शाखाहरू र विषयगत समितिहरू, नगर कार्यपालिकाका कर्मचारीहरू तथा सम्पूर्ण नगरवासीहरूबाट प्राप्त अमूल्य सुझाव, सल्लाह, सहयोग र सहभागिताप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको सक्रिय सहयोग, रचनात्मक सुझाव तथा सकारात्मक सहभागिताले बजेट तथा कार्यक्रमलाई अझ यथार्थपूरक, समावेश र जनमुखी बनाउन महत्त्वपूर्ण योगदान पुगेको छ। त्यसका लागि सम्पूर्ण महानुभावहरूलाई पूर्ण हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
प्रस्तावित बजेट वक्तव्य र विनियोजन विधेयक 2083 माथि छलफलको लागि बोल्न चाहने नगरसभा सदस्यहरूले आफ्नो नाम नजिकैका कर्मचारी मार्फत सभाका सचिव समक्ष टिपाउनु हुन अनुरोध गर्दछु। समय 3 मिनट। धन्यवाद। धन्यवाद। म अब निर्णय पेश गर्न चाहन्छु। अब म प्रस्तावित बजेट वक्तव्य र विनियोजन विधेयक 2083 सभामा निर्यात पेश गर्छु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरू हुन्न हुन्छ भन्ने सदस्यहरूको बहुमत भएको र हुन्न भन्ने सदस्यको आवाज नआएको हुँदा यो प्रस्ताव पास भएको घोषणा गर्छु। धन्यवाद। उपप्रमुखज्यू, सभाका सचिवज्यू एवं नगरसभा सदस्यज्यूहरू, अब म विभिन्न विषयगत समितिको प्रतिवेदनहरू पेश गर्न समितिको संयोजकज्यूहरूलाई अनुमति दिन्छु। सर्वप्रथम विधान समितिको प्रतिवेदन पेश गर्न यस नगरपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष एवं विधान समितिका संयोजक श्री रणबहादुर थिङज्यूलाई समय दिन्छु।
सभाध्यक्ष महोदय, उपसभा प्रमुखज्यू, सभाको सचिवज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, म सभाध्यक्षको अनुमतिले यस गरिमामय सभा समक्ष कार्यसूचीमा उल्लेखित यस शंखरापुर नगरपालिकाको आर्थिक वर्ष 2082-83 को विधान समितिको वार्षिक प्रतिवेदन टेबल गर्दछु। धन्यवाद।
धन्यवाद। धन्यवाद सदस्यज्यू। अब म सुशासन समितिको प्रतिवेदन पेश गर्न यस नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष एवं सुशासन समितिका संयोजक श्री सूर्यबहादुर तामाङज्यूलाई समय दिन्छु।
सभाध्यक्ष महोदय, उपप्रमुखज्यू, सभाको सचिवज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू, म सभाध्यक्षको अनुमतिले यस गरिमामय सभा समक्ष कार्यसूचीमा उल्लेखित यस शंखरापुर नगरपालिकाको आर्थिक वर्ष 2082-83 को सुशासन समितिको वार्षिक प्रतिवेदन टेबल गर्छु। धन्यवाद।
धन्यवाद संयोजकज्यू।
धन्यवाद। शेरगञ्ज हुनुहुन्छ, सदस्यज्यू हुनुहुन्छ, उमाजी ऊ होइन, सदस्य को हुनुहुन्छ? लेखा समितिको प्रतिवेदन पेश गर्न यस नगरपालिका वडा नम्बर 5 का अध्यक्ष हुनु भएन, त्यसैले वडा सचिवलाई आग्रह गर्न चाहन्छु।
सभाध्यक्ष महोदय, उपप्रमुखज्यू, सभाको सचिवज्यू, नगरसभाको सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू, म सभाध्यक्षको अनुमतिले यस गरिमामय सभा समक्ष कार्यसूचीमा उल्लेखित यस शंखरापुर नगरपालिकाको आर्थिक वर्ष 2082-83 को लेखा समितिको प्रश्न टेबल गर्दछु। धन्यवाद।
धन्यवाद। अब म यस सभामा पेश भएका विधायन समिति, सुशासन समिति र लेखा समितिको प्रतिवेदनमाथि छलफलको लागि बोल्न चाहने सभाका सदस्यज्यूहरूले आफ्नो नाम नजिकैका कर्मचारी मार्फत सभाका सचिव समक्ष टिपाउनु हुन अनुरोध गर्छु। समय 3 मिनट। धन्यवाद। कुनै पनि सदस्य महानुभावहरूज्यूबाट कुनै सुझाव नआएको हुँदा म अब न्यायिक समितिको प्रतिवेदन पेश गर्न यस नगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक श्री समिता श्रेष्ठज्यूलाई समय दिन्छु।
धन्यवाद सभाध्यक्ष महोदय, सभाका सचिवज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, म सभाध्यक्षको अनुमतिले यस गरिमामय सभा समक्ष कार्यसूचीमा उल्लेखित यस शंखरापुर नगरपालिकाको आर्थिक वर्ष 2082-83 को न्यायिक समितिको वार्षिक प्रतिवेदन टेबल गर्दछु। धन्यवाद। शंखरापुर नगरपालिकाको नगरसभाको 12औं अधिवेशनमा प्रस्तुत न्यायिक समितिका प्रतिवेदन आर्थिक वर्ष 2082-83। पृष्ठभूमि। कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा विवादका निरूपण गर्न प्रत्येक स्थानीय तहमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था नेपालको संविधान धारा 217 ले गरिएको छ। स्थानीय तहमा न्यायिक समाधान प्रणालीलाई संविधान मार्फत नै सुनिश्चित गरी नागरिकलाई समुदाय स्तर नै मेलमिलापको माध्यमबाट न्यायमा सहज पहुँच पुर्याउने उद्देश्यले संविधानमा न्यायिक समितिको परिकल्पना गरेको देखिन्छ। सो व्यवस्था अनुसार देहाय बमोजिम 3 सदस्यीय न्यायिक समितिमा रहेको बेहोरा स्मरण गराउन चाहन्छु। तपसिल उपप्रमुख श्री समिता श्रेष्ठ संयोजक, वडा सदस्य श्री श्रीराम श्रेष्ठ सदस्य, वडा सदस्य श्री गोपिनी तिवारी सदस्य। न्यायिक समितिबाट सञ्चालित क्रियाकलापहरू: नियमित इजलास सञ्चालन, स्थानीय विवाद दर्ता, न्यायिक प्रक्रिया सम्बन्धमा सहजीकरण, सेवाग्राहीको लागि कानुनी परामर्श, मेलमिलापबाट विवाद समाधान। अब 2082-83 को दर्ता विवाद विवरण। जग्गा सम्बन्धी दर्ताको सङ्ख्या 8, फर्चोट भएको 6, प्रक्रियामा रहेका 2। बाटो सम्बन्धी लेनदेन सम्बन्धी 7, फर्चोट भएको 7। घरेलु हिंसा निर्माण सम्बन्धी 1, फर्चोट भएको 1, अन्य 14, फर्चोट भएको 9, प्रक्रियामा रहेको 8, अलिया 8, फर्चोट भएको 8, जम्मा 39वटा, फर्चोट भएको 31वटा, बाँकी 8वटा। न्यायिक समितिका चुनौतीहरू: चल अचल सम्पत्तिहरूको हक हस्तान्तरण नहुने गरी रोका राख्ने कानुनी व्यवस्थाबारे सेवाग्राहीलाई अन्यलता हुने। स्थानीय न्यायिक निकाय भएको हुँदा न्यायिक समितिले सबै विवाद उजुरी दर्ता गर्नुपर्छ भन्ने धारणा जनमासमा रहेको, न्यायिक समितिको क्षेत्राधिकार सम्बन्धी जनचेतना जगाउने, विपक्षले म्याद बुझ्न नमान्ने, छलफलमा नआउने तथा प्रतिउत्तर पेश नगर्दा ऐनले तोकेको समयभित्र विवाद टुङ्ग्याउन नसक्नु, पक्ष विपक्षको विवाद परेपछि अदालत सरह तारेख बस्नुपर्ने अनि झन्झटिलो मानी तारेख नगुजार्नु, मेलमिलापमा भएका विवाद पुनः विवादको स्वरूपमा आउने, मेलमिलाप केन्द्रको व्यवस्थापन तथा साधन र स्रोतको सम्पन्न बनाउनु। निष्कर्ष: स्थानीय विवाद मेलमिलापको माध्यमबाट समाधान गरी सर्वसाधारणको न्यायमा सहज पहुँच कायम गर्न स्वतन्त्र निष्पक्ष रूपमा पीडित तथा सेवाग्राही मैत्री वातावरणको सुनिश्चितताको लागि न्यायिक समिति सदैव प्रतिबद्ध रहेको छ। समिता श्रेष्ठ, संयोजक, न्यायिक समिति।
धन्यवाद उपप्रमुखज्यू। अब म राजस्व परामर्श समितिको प्रतिवेदन पेश गर्न यस नगरपालिकाका प्रमुख एवं राजस्व परामर्श समितिका संयोजक श्री समिता श्रेष्ठज्यूलाई समय दिन्छु। धन्यवाद।
सभाध्यक्ष महोदय, सभाको सचिवज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, म सभाध्यक्षको अनुमतिले यस गरिमामय सभा समक्ष कार्यसूचीमा उल्लेखित यस शंखरापुर नगरपालिकाको आर्थिक वर्ष 2082-83 को राजस्व परामर्श समितिको वार्षिक प्रतिवेदन टेबल गर्दछु। धन्यवाद। यो तपाईँहरूसँग चाहिँ सबैसँग भएको कारणले गर्दा मैले चाहिँ यो अहिले भनेन। हस्, धन्यवाद।
धन्यवाद। अब म सभामा पेश भएका न्यायिक समिति र राजस्व परामर्श समितिको प्रतिवेदनमाथि छलफलको लागि बोल्न चाहने सभाका सदस्यज्यूहरूले आफ्नो नाम नजिकैका कर्मचारी मार्फत सभाका सचिव समक्ष टिपाउनु हुन अनुरोध गर्दछु। समय 3 मिनट। धन्यवाद।
सभाध्यक्षज्यू, यो मिस्टेक भएको हो कि होइन, यो चाहिँ के भएको रहेछ यता घर जग्गा रजिस्ट्रेसन दस्तुरमा चाहिँ आर्थिक वर्ष 2080-81 को यथार्थ 71,284 मात्र रहेको छ र 2081-82 को यथार्थ शून्य भएको छ। यो खास के भएको हो छ नि, यो खास त 81-82सम्मको यथार्थ र 80-81 को यथार्थ त मिल्दैन होला यो होइन, मिस्टेक भएको हो कि कति भएको एकछिन जानकारी पाउँ।
यो घर जग्गा रजिस्ट्रेसन दस्तुरको लागि हजुरले भन्नुभएको जस्तै यो यथार्थ आए चाहिँ भयो, तर यसमा चाहिँ राख्न भुलेको जस्तो लाग्यो। यो चाहिँ हाम्रो राजस्वका कर्मचारी साथीलाई चाहिँ यसमा राम्रोसँग राख्नु भन्न चाहन्छु। छुट्नु भएको हो कि पछि, अहिले त होइन, पछि चाहिँ के भएको छ त्यो चाहिँ पेस गर्नु होला। नभए सदस्य सचिवजीले भन्नुभयो पनि हुन्छ यो।
धन्यवाद म्याडम। यो शीर्षक राख्दाखेरि मिस्टेक भएको, अहिले चाहिँ त्यो मालपोतबाट आउने त्यो बाँडफाँडबाट आउने शीर्षकमा छुट्टै राखिएको छ र त्यो पुरानो शीर्षक राख्दाखेरि त्यो जिरो भएको हो र अघिल्लो वर्षको देखियो, पछिल्लो वर्षको नदेखिनको कारण अहिले हामी सूत्रमा आबद्ध भइसकेका छौँ र केही शीर्षकहरू मिलान भएको छ। धन्यवाद।
सभामा पेश भएका विधान समिति, सुशासन समिति, लेखा समिति, न्यायिक समिति र राजस्व परामर्श समितिका प्रतिवेदनहरू सभामा निरार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला।
हुन्छ भन्ने मान्य सदस्यज्यूहरूको बहुमत भएको र हुन्न भने मान्य सदस्य आवाज नसुनेको हुँदा विधेयक पास भएको म घोषणा गर्छु। धन्यवाद। उपप्रमुखज्यू, सभाका सचिव एवं नगरसभा सदस्यज्यूहरू, अब म सार्वजनिक महत्त्वका प्रस्ताव पेश गर्न चाहने नगरसभा सदस्यज्यूहरूलाई समय दिन्छु। सार्वजनिक महत्त्व प्रस्ताव पेश गर्न चाहने नगरसभा सदस्यहरूले आफ्नो नाम नजिकैका कर्मचारी मार्फत सभामा सचिव समक्ष सभाका सचिव समक्ष टिपाइदिनु हुन अनुरोध गर्दछु। समय 3 मिनट। धन्यवाद। माथि छलफलको लागि 12 नगरसभाका निर्णय प्रस्तावहरू। हाल 1 नम्बर, हालसम्मका नगर कार्यपालिकाको बैठकको सबै निर्णयहरूलाई अनुमोदन गर्दै 2083 जेष्ठ मसान्तसम्मको आय व्ययको यथार्थ विवरण र यस आर्थिक वर्षमा हालसम्म भएको खर्चलाई समर्थन गर्ने सम्बन्धमा। 2, यस नगरपालिकाको आवाज 2083-84 को लागि पेश गरिएको नीति तथा कार्यक्रम सम्बन्धमा। 3, शंखरापुर नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2083 सम्बन्धमा। 4, शंखरापुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को लागि स्थानीय संक्षिप्त कोषबाट रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विनियोजन विधेयक 2083 मध्यकालीन खर्च संरचना 2083-84 र 85-86 स्वीकृत गर्ने सम्बन्धमा। 5, शंखरापुर नगर क्षेत्रमा यस नगरपालिकाको राजस्व परामर्श समितिले सिफारिस गरेको दरमा राजस्व उठाउने सम्बन्धमा। 6, सङ्घीय सरकार, प्रदेश सरकार र सरकार अन्य निकायबाट यसपछि प्राप्त हुने रकमहरूलाई बाँडफाँड गरी खर्च गर्न नगर कार्यपालिकालाई अख्तियार प्रत्यायोजन गर्ने सम्बन्धमा। 7, 2072 सालको भूकम्पपछि र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सम्पदा बस्ती सम्बन्धी मापदण्ड लागू हुनु पूर्वका सम्पदा बस्ती विभिन्न भित्रका नक्सा पास भई निर्माण भएका घरको अभिलेखीकरण गर्ने सम्बन्धमा। 8, महालेखा परीक्षणको कार्यालयबाट आवर 2081-82 को प्रतिवेदनमा औल्याएको बेरुजुहरू नियमित गर्ने भनी लेखा समितिबाट सिफारिस भएका बेरुजु नियमित गर्ने सम्बन्धमा नगरपालिकाभित्र विभिन्न वडाहरू तथा निकायहरू एवं नगरपालिका समेतबाट छनौट भएका योजनाहरूमध्ये नगरपालिकाको आर्थिक स्रोतले सम्पन्न गर्न नसकिने योजनाहरूलाई सम्बन्धित निकायमा सिफारिस गर्ने सम्बन्धमा। 10, नगरपालिका क्षेत्रभित्र सार्वजनिक जग्गा मिचेर बनेका तथा सम्पदा बस्तीको मापदण्ड विपरीत बनेका संरचनाहरू हटाउने तथा सार्वजनिक जग्गाको नगद सङ्कलन गरी व्यवस्थित बनाउने सम्बन्धमा। 11, यस नगरपालिकाको आवास 2081-82 मा एलजी पासमा 75.3 अङ्क प्राप्त भएको जानकारी सम्बन्धमा। 12, यस नगरपालिकाभित्र रहेका सार्वजनिक जग्गाहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय र गैर सरकारी संस्थाहरूको कुनै प्रयोजनको लागि माग भई आएमा प्रस्तुत प्रस्तावनाको अध्ययन गरी कानुन सम्मत देखिएमा लिजमा उपलब्ध गराउन नगर कार्यपालिका बैठकले निर्णय गरी प्रक्रिया अगाडि बढाउन अधिकार प्रत्यायोजन गर्ने सम्बन्धमा। यस नगरपालिका अन्तर्गत रहेका वार्षिक सेन्टरहरूमा सुत्केरी गराउँदा सो कार्यमा संलग्न एकजना कर्मचारीलाई प्रति सुत्केरी गराए बापत प्रोत्साहन स्वरूप रु 1000 रकम उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइने सम्बन्धमा। यस नगरपालिकाबाट विनियोजित रकम रु 10 लाखभन्दा बढीका योजनाहरू ठेक्का प्रक्रिया मार्फत कार्यान्वयन गर्ने कार्यलाई निरन्तरता दिने सम्बन्धमा। 15, वडा कार्यालयलाई योजना सम्झौता सम्बन्धी अख्तियारी दिने सम्बन्धमा। 16, रु 1 लाखसम्म वडा स्तरीय योजनाहरूको अनुगमन वडा समितिबाट नै गरी भुक्तानीका लागि सिफारिस गर्ने साथै यसरी सिफारिस भई भुक्तानी हुने योजनाहरूको सम्पूर्ण जवाबदेहिता वडा स्तरीय अनुगमन समितिकै हुने सम्बन्धमा। 17, यस नगरपालिकाको कार्यालयमा सेवा करारमा कार्यरत सवारी चालकहरूलाई खाना खाजा बापत प्रति महिना प्रोत्साहन रकम उपलब्ध गराउने कार्यलाई निरन्तरता दिने सम्बन्धमा। 18। यस नगरपालिकाको 11औं नगरसभाको 11औं अधिवेशनबाट स्वीकृत विभिन्न शीर्षकहरूमा विनियोजन भएका रकमबाट वडा कार्यालयको सिफारिस तथा आवश्यकता आधारमा नगर प्रमुखज्यूको निर्णयबाट गरिएको सम्झौता तथा खर्चहरू अनुमोदन गर्ने सम्बन्धमा। यस नगरपालिकाको वातावरण सुशासन कायम गरी क्लियर इकोनोमीको क्षेत्रमा कार्यक्रम सञ्चालन गर्न अन्य सहयोगी संस्था तथा छिमेकी नगरपालिकाहरूसँग समन्वयमा कार्यक्रमहरू सञ्चालन गर्ने सम्बन्धमा। यस नगरपालिकाको विभिन्न शीर्षकहरूबाट नगर प्रमुख तथा उपप्रमुख प्रशासकीय अधिकृतको आदेशबाट भएका निर्णयहरू अनुमोदन सम्बन्धमा। यस नगरपालिकाबाट ठेक्का व्यवस्थापन गरिएका तर सम्पन्न हुन बाँकी योजनाहरूको म्याद थप गर्ने सम्बन्धमा। 22। यस नगरपालिकाका कार्यरत करार सेवाका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने सम्बन्धमा। 23। वडा कार्यालयहरूबाट रोबरमा बसेका जनप्रतिनिधिहरू तथा कर्मचारीहरूबाट सङ्कलित राजस्वको 33% प्रोत्साहन रकम सम्बन्धित जनप्रतिनिधि कर्मचारीलाई उपलब्ध गराउने सम्बन्धमा। 24। लेखा समितिको वार्षिक प्रतिवेदन तथा बेरुजु प्रस्तुत एवं अन्य समितिहरूबाट पेश भएका वार्षिक प्रतिवेदन सम्बन्धमा। 25। वडा तथा स्वास्थ्य संस्थाहरूलाई उपलब्ध गराइँदै आएको मासिक विविध खर्चहरूलाई निरन्तरता दिने सम्बन्धमा। 26। आर्थिक वर्ष 2083-84 मा यस नगरपालिकाभित्र सञ्चालन गर्नका लागि विभिन्न सङ्घ संस्थाहरूले पेश गरेको बजेट तथा कार्यक्रमहरू स्वीकृत गर्ने सम्बन्धमा। 27। नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य संस्थाहरूमा कार्यरत कर्मचारीहरूलाई उपलब्ध गराउँदै आएको मासिक प्रोत्साहन रकमहरूलाई निरन्तरता दिने सम्बन्धमा। 28। नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य संस्थाहरू करार सेवामा कार्यरत कर्मचारीहरूको म्याद थप सम्बन्धमा। 29। यस नगरपालिकामा कार्यरत सूचना प्रविधि अधिकृतहरूको लागि 25% एमआइएस अपरेटर तथा फिल्ड सहायकको लागि 6 महिनाको तलब यस नगरपालिकाबाट बेहोर्ने सम्बन्धमा। 30। यस नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न सडकहरूको मापदण्ड कायम गर्ने सम्बन्धमा। 31। विद्यालय कर्मचारी, बाल विकास सहजकर्ता र विद्यालय सहयोगीहरूको तलब समायोजन गर्ने सम्बन्धमा। 32। मिति 2079-3-2 मा बसेको यस नगरपालिकाको नगर कार्यपालिकाको बैठकले सिफारिस गरे बमोजिम देहाय अनुसार समिति निरन्तरता दिने सम्बन्धमा। न्यायिक समिति संयोजक समिता श्रेष्ठ, सदस्य गोपिनी तिवारी, सदस्य श्रीराम श्रेष्ठ, विधायन समिति संयोजक रणबहादुर थिङ, सदस्य अर्चनदेव शाही, सदस्य रामकृष्ण ढुङ्गाना, लेखा समिति संयोजक शेरगम्भीर थापा, सदस्य चन्दा श्रेष्ठ, सदस्य विजय लामा। विकास तथा सुशासन समिति संयोजक सूर्यबहादुर तामाङ, सदस्य मिलन खड्का, सदस्य राज्यलक्ष्मी नेम्कु जोशी, सदस्य वासुदेव लामिछाने। धन्यवाद। सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने सदस्यहरूको आवाज नसुनेको र हुन्छ भन्ने सदस्यज्यूहरूको आवाज सुनेको भन्दा यो प्रस्ताव पारित भएको घोषणा गर्छु। धन्यवाद। उपप्रमुखज्यू सहभागी भई व्यवस्थित र मर्यादित ढङ्गबाट नगरसभालाई अगाडि बढाउन महत्त्वपूर्ण सहयोग पुर्याउनुहुने सबै नगरसभा सदस्यज्यूहरू एवं सबै कर्मचारीलाई विशेष धन्यवाद दिँदै नगरसभाको 12औं अधिवेशनको बैठक यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।